6 महिनामा यो टक्कै लाग्दैछ। उसको एक्टिभिटीहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ। पुरा जिउ उठाउँछ, अगाडि बढ्नु खोज्छ है, है नानी? अहिलेको समयमा, अहिलेको एजमा चाहिँ जे खानेकुरोहरू होस् या जे कुरा पनि दियो भने चाहिँ खालि डाइरेक्ट मुखमा। Hi everyone, welcome back to my YouTube channel. This is Suraj. अनि यहाँहरू समक्ष फेरि धेरै दिन बादमा एउटा भिडियो लिएर उपस्थित भइरहेको छु। बिचमा चाहिँ मैले मेरो स्वास्थ्य ठिक नभएको कारणले गर्दाखेरि मैले भिडियोहरू बनाउन सकिरहेको थिइनँ र माफी चाहन्छु। अनि तपाईँहरूलाई म छोटो छोटो भिडियोहरू निकालेर केही मनोरञ्जनहरू गराउने कोसिस गर्नेछु। र आज चाहिँ म तपाईँहरूलाई मेरो घरको नै वरिपरिकै केही चिजबिजहरू, कामहरू देखाएरै म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्नेछु। र सर्वप्रथममा चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दा, र यो मेरो फ्रन्ट गार्डनमा चाहिँ मजाले यो एकदमै ब्युटिफुलसँगले यो फुलिरहेको छ है। यो पोइन्सेटियाकै, यो लालुपातेकै भेराइटी हो। र दुःख लाग्दो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो फुलको चाहिँ एकदमै वेट बेसी हुँदो रहेछ। फुलेपछि चाहिँ वेट आफ्नो डालाले थाम्नु नसक्दो रहेछ र डालाको हालत चाहिँ अहिले यस्तो भएको छ। फुल चाहिँ भाँचेर चाहिँ सबै भुइँमा लत्रक्कै भएरहेछ। र अब यसलाई म सबै चाहिँ यो भाँचेर चाहिँ यो टुटेको चाहिँ छैन रहेछ, त्यही भएर यो चाहिँ फेरि रिलाइभ हुने चाहिँ यसलाई अलिकति चान्सेस रहेछ यसको। त्यही भएर म यसलाई उठाउने प्रयास गर्नेछु। र साथीहरू, अहिले एकदमै जाडो पुरा बढेको छ र त्यही भएर बिचमा मलाई धेरै साह्रो परिरहेको थियो, मार्गी जस्तो पनि भएको थियो। जाडोले गर्दाखेरि पुरा घाँटीहरू चिलाउने, दुख्ने र अहिले भर्खरै मात्र म अलिकति टङ्ग्रेको छु। अनि जाडो महिनामा चाहिँ यो साइटिकाको बिमार, कम्मर दुख्ने, नोसोको बिमार पनि डल्लै बल्झेको थियो। त्यही भएर पनि मैले तपाईँहरू समक्ष यो भिडियोहरू निकाल्न सकिरहेको थिइनँ। र आजको भिडियोमा म तपाईँहरूलाई यही सानोतिनो कामहरू गरेर म तपाईँहरूलाई देखाउनेछु। सो यहाँ चाहिँ मेरो साथीहरू काम गरिरहेको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ यो माथिल्लो तल्ला जाने, माथि टेरेसमा जाने सिँढी चाहिँ मैले बनाएको थिइनँ, त्यही भएर यहाँ काम चलिरहेको छ। मिलन भाइ, गुड मर्निङ।
Good morning.
यता पनि good morning.
Morning, good morning.
Bruno, यहाँ ब्रुनो, बस बस। सो यहाँबाट चाहिँ मैले के प्लानिङ गरेको छु भन्दा यहाँबाट यस्तो सिँढी जान्छ, त्यहाँदेखि यहाँबाट चाहिँ फोल्ड भएर फेरि माथि जानेछ। म तपाईँहरूलाई यो छत माथिबाट पनि भ्यूहरू देखाउनेछु। यो बाटो चाहिँ अब जानुपर्ने, स्वर्ग जाने बाटो भन्छ यो। माथि पुगेर साँच्चै नै स्वर्गै पुगिन्छ होला। सो यो चाहिँ म अहिले मेरो घरको माथि टेरेसमा आएको छु र हाम्रो यहाँ चाहिँ सिँढी बनिने काम भइरहेको छ र यहाँबाट चाहिँ यस्तो सिँढी झर्छ, झरेपछि चाहिँ त्यहाँबाट चाहिँ यस्तो हुनेछ। र सिँढी बनाउने काम चाहिँ किन ढिलो भयो भन्दा चाहिँ अलिकति सेट हुनु पनि टाइम लागेको थियो र मिस्त्रीलाई पनि अलिकति टाइम नभएको कारणले चाहिँ ढिलो भयो। अनि म चाहिँ यहाँनिर अहिले धेरै दिन बादमा यहाँ यो टेरेसमा आएको छु, किनभने हाम्रो यो छत ढलाइ भएपछि चाहिँ हामीले क्युरिङ सकेपछि त्यो सिँढी टेम्परेरी लगाएको थियो, त्यो चाहिँ हटाइदिएको थियो नि त, त्यही भएर। र अहिले चाहिँ म आफ्नो घरको छतमा छु र वरिपरि तपाईँहरूले यहाँनिर यस्तो देख्न सक्नुहुँदैछ। एकदमै खुल्ला आसमान, खुल्ला आसमान तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट। भ्यू पनि एकदमै फ्यान्टास्टिक, एकदमै दामी भ्यू तपाईँहरूले यो छतमाथिबाट चाहिँ पाउन सक्नुहुनेछ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि यो बाँस नहुनु भएको कारण, यदि यो बाँस नभएको भए चाहिँ पारि पारिको यो 17 माइल, 18 माइलदेखि लिएर सबै तपाईँहरूले देख्न सक्नुहुनेछ। यो 13 माइल, 14 माइल, 12 माइलदेखि लिएर यो कालिम्पोङ, यो जुन भ्याली तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो भ्यालीमै चाहिँ कालिम्पोङ टाउन पर्छ।
अनि तपाईँहरूले यता हेर्दा चाहिँ यो चुचो डाँडा देख्नु सक्नुहुँदैछ, यो चाहिँ भन्ज्याङ हो। अनि यहाँदेखि यस्तो ओह्रालो तपाईँले हेर्दाखेरि चाहिँ यो आइसिडिएस स्कुल, यो धान पिस्ने मिलहरू छ यहाँनिर। त्यहाँदेखि तल तल देख्नु सक्नुहुँदैछ यो चाहिँ गाउँहरू हो। र यहाँबाट चाहिँ रोड यस्तो गएको छ, रोड यस्तो गएर चाहिँ उहाँ तलबाट यस्तो टर्निङ भएको छ। र यो टर्निङबाट यो यता हुँदा चाहिँ डल्लै गाउँै गाउँ छ। र हाम्रो चाहिँ टपमोस्टमा पर्छ यो लोवर सन्तुकको चाहिँ। अनि यहाँबाट तपाईँ उकालो जानुभयो, यो रोड उकालो जानुभयो भने चाहिँ माथि आप्तुरुङ गाउँ भन्थ्यो पहिला, राई गाउँ, अहिले सायाबुङ क्लब जुन तपाईँहरूले प्रायः देख्नु सक्नुहुन्छ, त्यो गाउँ चाहिँ यहाँबाट उकालो जानुपर्नेछ। र यही नै हो टेरेस चाहिँ, मेरो घरको टेरेस। र तपाईँहरूलाई मेरो घरको फ्रन्ट गार्डन चाहिँ यो माथि टेरेसबाट कस्तो देखिन्छ भनेर चाहिँ म देखाउँदैछु त। यो चाहिँ हो साथीहरू मेरो फ्रन्ट गार्डन। यहाँ चाहिँ अहिले हामीले रेलिङहरू लगाउनुको लागि चाहिँ यो यस्तो छोडेको छ नि त। अहिले कामहरू कम्प्लिट भएको छैन, त्यही भएर यो चाहिँ अलिक समय लाग्छ र बेसी अगाडि चाहिँ नजाउँ। यस्तै छ मेरो फ्रन्ट गार्डन चाहिँ। माछाको पानी पनि आज मरिरहेको रहेछ, बनाउनु जाने बेला भयो। र अलिअलि मैले गार्डनहरूमा फुलहरू लगाएको छु। कस्तो लाग्दैछ तपाईँहरूलाई? सो यो रुख चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो चाहिँ लप्सीको रुख हो। धेरै पुरानो, हामी जन्मिनुभन्दा पनि पहिलादेखिको हो यो। हामीले जान्दादेखिकै यो यत्रै छ र प्रायः यो बुढो भइसकेको छ। अनि यता हामीले सब्जीहरू लगाएको छौँ। यस्तो देखिन्छ है माथिबाट चाहिँ। र अहिलेको मेरो जुन प्लानिङ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँदेखि उताको यो 6वटा पोस्ट चाहिँ म उठाइराखौँ भनेर चाहिँ म सोच्दैछु, किनभने यहाँ माथि पछि या त स्लेब गरिन्छ या फेरि ट्रस गरिन्छ। स्लेब गरेर चाहिँ हामीले सिन्टेक्सहरू, पानीको सिन्टेक्सहरू राख्ने काम आउनेछ। प्लस यहाँनिर दुई रुम निक्लिनेछ। अनि अहिले चाहिँ हामीले ऊ माथि टेम्पोरेरी सिन्टेक्सहरू माथि राखेको छौँ। र यतापट्टि हेर्दा चाहिँ इस्कुसको झ्यालहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि हामीले सब्जीहरू लगाएका छौँ। र यो कुखुरा खोर, अनि ऊ तलतिर चाहिँ सबै अम्लिसो, यो सबै कुचोहरू। चढ्नु त चढियो, यो सिँढीबाट उत्रिनु पो साह्रो परियो, हँ? र यो चाहिँ नरिवलको डोरी हो। र यो नरिवलको डोरीले चाहिँ म यो फुललाई बाँध्नेछु। सो मैले चाहिँ यसलाई यसरी उठाएर तोक्चे लगाउनु पर्ने भयो र तोक्चे लगाइदिएको छु। यो चाहिँ फुल्दा चाहिँ एकदमै राम्रो देख्छ साथीहरू, तर यसको बोट चाहिँ एकदमै कच्चा, अलिकति छुयो कि त ठक ठक भाँचिन्छ। अहिले यो बनाउँदाखेरि पनि पुरा जोगाउनु पर्ने भयो र पनि यसमा बिचबिचमै भाँचिरहेको छ, यस्तो हुन्छ कि, त्यही भएर जोगाउनु एकदमै साह्रो। फुल्दा चाहिँ एकदमै राम्रो, क्रिसमसको समयमा फुल्ने क्रिसमस फ्लावर, पोइन्सेटिया, लालुपाते, अझै अरू नामहरू पनि थुप्रै रहेछ यसको। यो चाहिँ पिच लिली, पिच लिलीकै यो चाहिँ ठुलो खालको भेराइटीमा हो यो। ब्ल्याक टी रेडी भएको छ यहाँ कामहरू गर्न आएकोहरूको निम्ति।
गुन्जौँ सारा संसार मुक्तिदाता। चिया।
लामो छ, ए सिधा छ त्यो पनि मोटो पनि।
ओ ब्ल्याक टी खाऊ, ब्ल्याक टी, ब्ल्याक टी।
म त खाँदिनँ, त्यतातिर मन पर्दैन।
लु मिलन, के गर्नु अब घरमा दुना छैन होइन, त्यो मेरो कम्ती भएको, म आफू कम्ती खाएर अरूलाई बेसी दिन्छु नि।
ब्ल्याक टी चाहिँ।
अँ कहाँ हो ब्ल्याक टी मात्रै कहाँ हो, सबै कुरो नि। अब मेरो मन कहाँ अरू जस्तो छ, म एकदम सफा मन भएको मान्छे के।
ठिक छ।
कस्तो लाग्यो त अन्त ब्ल्याक टी? ब्ल्याक टी दामी,
बनिगयो त तिम्रो सिम।
तेजपत्ता पनि राम्रो हो शरीरको लागि।
माथि सन्जय छ नि, कहिले खाँदैन त त्यसले।
उयो दिल्लीमा भएको सञ्जय,
अँ।
त्यसले त कफीतिर पनि उयो चिनी हाल्दैन नि, कफीतिर चिनी हाल्यो भने त हाँस्छ पो त्यो त।
ब्ल्याक हार्ड कफी खान्न।
हँ?
त्यो चाहिँ स्ट्रङ। त्यो चाहिँ होइन हौ, ब्ल्याक कफीमा चिनी नहालेको त्यो चाहिँ मधेसीहरूसित बसेर, मधेसीहरू प्रायः जसो खाँदैन नि।
त्यसले प्योर कुनि के हाल्छ थाहा छैन मलाई।
बङ्गालीले खाँदैन नि।
यता चाहिँ अब हाल्छ।
ल ल ल ल।
सो अर्को कुरो चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने, र म तपाईँहरूलाई देखाउँदैछु यो चिज। यो चिज तपाईँहरूले सोच्नु हुँदै होला के होला भनेर। यो चाहिँ मैले यो चराचुरुङ्गीहरूको लागि खाना दाना हाल्ने जग्गा बनाएको छु। समटाइम चराहरू आउने गर्छ, तर अहिले नयाँ नयाँ भएको कारणले गर्दाखेरि देखेको छैन चराहरूले, देखेपछि चाहिँ आउँछ। किनभने यहाँ यो लप्सीको बोटमा चाहिँ पुरा चराहरू आउँछ नि त, यिनीहरूले दाना खानु पाएको हुँदैन, त्यही भएर चाहिँ मैले यो दाना खानु हाल्नको लागि चाहिँ यो बनाएको छु। सो अहिले चाहिँ घाम पनि मधुरो लाग्न थाल्यो र जाडो एकदमै बेसी जाडो छ, एकदम सहनु नसक्ने खालको जाडो नै भनौँ अहिले पहाडमा। सो सबैजनाले आफ्नो सतर्क अप्नाउनु होला चिसोमा। हामी पनि यसरी यो मफलरहरू लगाएरै बस्नुपर्ने अवस्था छ। टोपीहरू पनि लाउँथ्यो र आज चाहिँ मैले टोपी खोलेको छु। र यहाँनिर पानी आउँथ्यो, माछाको लागि पानी पनि बनाउनु जाने बेला भइरहेको छ। छोराले चाहिँ पर गाडी खोली मागेको मागेकै छ मलाई। यहाँ आऊ आयुष। मुनि। के भयो? काम छैन है, काम छैन। खानापिना यिनीहरूलाई फेरि अप टु डेट चाहिन्छ। कुकुर बिरालो सबैलाई घरमा पालिसकेपछि अब नदी पनि भएन। के भन्नुहुन्छ तपाईँहरू? नानी, वाउ, नाओमी 6 महिनामा यो टक्कै लाग्दैछ। उसको एक्टिभिटीहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ। पुरा जिउ उठाउँछ, अगाडि बढ्नु खोज्छ है। है नानी, अहिलेको समयमा, अहिलेको एजमा चाहिँ जे खानेकुरोहरू होस् या जे कुरा पनि दियो भने चाहिँ खालि डाइरेक्ट मुखमा मुखमा मात्रै लगाउँछ है। आमामा ल गुड। ट्राई गर्दैछ, ट्राई गर्दैछ, ट्राई गर्दैछ है। यता हेर, यता हेर, हाँसिदेऊ। गुड, हाँसिदेऊ। सो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै थियो। अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु है त। हेर्दै गर्नुहोला मेरो भिडियो, अनि कृपया तपाईँहरूले सब्सक्राइबहरू पनि गरिदिनु होला मेरो च्यानललाई। धेरैभन्दा धेरै मात्रामा तपाईँहरूले सेयर गरिदिनु होला, साथीहरूलाई देखाइदिनु होला है। र मलाई तपाईँहरूको साथ अनि सपोर्टको एकदमै जरुरत छ। र समय समयमा म यसरी भिडियोहरू बनाउन पाइरहेको हुँदिनँ। तपाईँहरू स्किप नगरिदिनु होला मेरो च्यानललाई, कृपया हेरिदिनु होला। अनि भिडियो हेर्दाखेरि कृपया स्किप पनि नगरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। Bye, take care and see you in next video.